आज चाहिँ सामाजिक सञ्जालमा दिनभरि चाहिँ यो न्युज चाहिँ एकदमै भाइरल भइरहेको छ र आज म यही कुराको बारेमा चाहिँ चर्चा गर्नु गइरहेको छु। यतिखेर चाहिँ आबाट आमा चलचित्र चाहिँ एकदमै चर्चामा छ। यो चलचित्रको चाहिँ गीत सङ्गीत त्यसै गरी टिजरले तहल्कै मचाइरहेको छ र यो चलचित्रको पुरै टिम चाहिँ यतिखेर यो चलचित्रको प्रमोसनमा तीव्र गतिमा लागिरहेका छन् र हालै यो चलचित्रको डाइरेक्टर चन्द्र पन्तले चाहिँ अन्तर्वार्ता दिएका थिए र उक्त अन्तर्वार्तामा चाहिँ चन्द्र पन्तले चाहिँ भनेका छन्, आबाट आमा चलचित्र सुरु गर्ने बेलामा अझ पल्सा यो चलचित्रमा फाइनल भएको न्युज छ्यापछ्याप्ती आइसकेपछि चाहिँ धेरै मान्छेहरूले चाहिँ लगभग 99.9% मान्छेहरूले चाहिँ यो चलचित्रबाट चाहिँ पल्सा हटाउ भनेर चाहिँ चन्द्र पन्तलाई त्यतिखेर भनेका थिए रे। तर अहिले यतिखेर चाहिँ आबाट आमा चलचित्रको टिजर र गीतले तहल्का मचाइसकेपछि पल्साको दमदार स्टारडम अझ क्रेज देखिसकेपछि चाहिँ यतिखेर चाहिँ फेरि त्यही व्यक्तिहरूले त्यही मान्छेहरूले चाहिँ पल्सा राखेर अर्को नयाँ फिल्म सुरु गर, म पैसा हालिदिन्छु भनेर धेरै मान्छेहरू चाहिँ आइरहेका छन् भनेर चाहिँ हालैको एक अन्तर्वार्तामा चाहिँ चन्द्र पन्तले बताएका छन्। र यतिखेर यो कुरा चाहिँ आज सामाजिक सञ्जालभरि एकदमै भाइरल भइरहेको छ। यो कुराले चाहिँ के बुझिन्छ भन्दाखेरि नेपाली चलचित्र क्षेत्रमा चाहिँ बलेको आगो मात्र ताप्ने सबैको बानी छ, निभेको आगो चाहिँ कोही पनि ताप्दैन भन्ने कुरोको प्रुफ चाहिँ यतिखेर देखिन्छ। जुन बेला चाहिँ पल्साको केही फिल्महरूले चाहिँ राम्रो बक्स अफिस कलेक्सन गर्न सकिरहेको थिएन, त्यही भएर पनि होला त्यतिखेर पल्सालाई चाहिँ धेरै फिल्मबाट निकालिएको थियो। फिल्ममा फाइनल भए पनि यो फिल्ममा नराख्नु भनेर धेरै अब पल्साको दुश्मनहरू लाग्ने गर्थे। तर यो वर्ष पल्साले चाहिँ मोहर चलचित्र सुपरहिट दिइसकेका छन् र पल्साको दमदार कमब्याक भइसकेको छ। र यतिखेर आबाट आमा चलचित्रको गीत र टिजरले पनि आधी तुफान लिएर रहेको छ। चारैतिर आबाट आमा चलचित्रको मात्र चर्चा भइरहेको छ। अझ गीत सार्वजनिक भइसकेपछि त पल्साको अभिनयले तहल्का मचाइरहेको छ। पल्साको अभिनयको चारैतिर चर्चा चर्चा भइसकेको छ र यति धेरै चर्चा भइरहेको छ कि पल्सा राखेर फिल्म बनाउन पाए नि हुन्थ्यो भनेर यतिखेर पल्सा राखेर फिल्म बनाउनको लागि धेरैजनाको हान्थाप भइरहेको छ, धेरै लामो लाइन भइसकेको छ। यसले यही प्रुभ हुन्छ नेपाली चलचित्र क्षेत्रमा बलेको आगो मात्र ताप्ने सबैको बानी छ। र आज चाहिँ यो न्युजले चाहिँ एकदमै छ्यापछ्याप्ती भएको छ, यो न्युज चाहिँ एकदमै भाइरल भएको छ, त्यही भएर मैले यो भिडियो बनाएको। फाइनल्ली आबाट आमा चलचित्रको गीत र टिजरले तहल्का मचाइरहेको छ। फिल्म भने माघ 16 गतेबाट आउँदैछ। यो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने 100% फाइनलै भइसकेको छ। गीत र टिजर हेरिराख्दाखेरि अब गीत र टिजरले त धेरै दर्शकहरू रुवाइसकेको छ। अब फिल्मले दर्शकलाई कतिको तान्ने हो, कतिको रुवाउने हो, फिल्मलाई दर्शकले कतिको मन पराउने हो त्यो पनि हेर्न बाँकी छ। तर फिल्मको चर्चा भने चारैतिर भइरहेको छ। आबाट आमा चलचित्रमा हामीले पल्सालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। विपन्न थापालाई पनि हामीले मुख्य भूमिकामा देख्न सक्छौँ। त्यसै गरी उषा लगायत थुप्रै कलाकारलाई चाहिँ हामीले मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। र हजुरहरू आबाट आमा चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र नेपाली चलचित्र क्षेत्रमा चाहिँ अब बलेको आगो मात्र ताप्ने सबैको बानी छ। यो बानी चाहिँ सबैले सुधार्नुपर्छ जस्तो मलाई लागिरहेको छ। गत वर्ष पल्साको अब दुई तिनवटा फिल्महरू चाहिँ रिलिज भएको थियो। पुजार सार्की सुपरहिट भएको थियो, रावण र त्यसै गरी मायावी चलचित्रले भने ठिकठाक बक्स अफिस कलेक्सन गरेको थियो। तर दुइटै फिल्म राम्रो थियो। कहिलेकाहीँ अब मान्छेको ब्याड लक चलेको बेलामा राम्रो फिल्मले पनि त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न सक्दैन, त्यही मात्र भएको हो। मैले चाहिँ रावण र मायावी चलचित्र नि हेरेको थिएँ, दुइटै चलचित्र ब्लकबस्टर थियो, तर ब्याड लक भन्नुपर्छ त्यसलाई। यो वर्ष मोहर चलचित्र सुपरहिट दिइसकेका छन् पल्साले। अब आबाट आमा चलचित्र ब्लकबस्टर दिँदैछन् भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye.